जस्तै भएको छ अहिले, दैनिकी जस्तो भएको छ। अब सहयोग गर्ने दाताहरू, पाइप ल्याउने, श्रम गर्न जानेहरूको चाहिँ नि जमघट हुने, यो चाहिँ नि एउटा स्थलको रूपमा यो चाहिँ कस्तो हुन्छ, यसलाई दैनिकी जस्तो भएको छ अहिले।
अहिले
जुरुक्क उठ्ने, आउने, पैसा दिने, अनि यहाँ भेला भएर चाहिँ नि श्रम गर्न जाने, श्रमदान।
यो हल गरौँको अभियानमा सबै जोडिन थाल्यो नि त
यो अभियान धरानको अभियान हो, मेयर साहबले नेतृत्व गरिराख्नु भएको छ होइन।
हो।
अब यहाँ धरानवासी मात्रै देशैभरिका मान्छे लागिराख्नु भएको छ, लागिरहेछन्। जसले जे जे सक्छ त्यसले त्यही सहयोग गर्दै जाने, अगाडि बढ्ने, यता हो।
अब
कोहीले पैसा दिनुभएको छ, कोहीले श्रम दिनुभएको छ, कोहीले पाइप बोकेर आउनु भएको छ, कोही के छ चलिरहेछ।
अब उमेर चाहिँ अब कार्यपालिका बैठक कहिले बस्छ?
चाँडै बस, चाँडै बस।
चाँडै बस्छ। भनेपछि जस्तै यो अहिले पछिल्लो समय चाहिँ साथीहरू वडा अध्यक्षहरू पनि पुरा जोडिनु भएको छ यो अभियानमा, कस्तो लाग्छ यहाँ?
अनि जोडिन त मिलाई मिलाई जोडिराख्नु भएको छ, जोडिनुहुन्छ, जोडिँदै जानुहुन्छ,
मिला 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 जोडिनु
मिलाइ मिलाइ।
राम्रो कुरो हो नि त।
हजुर,
लाग्नु, जोडिनु, काम गर्नु राम्रो कुरो होइन त।
के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरू जो लागिराख्नु भएको छ उहाँहरूलाई एकदम धन्यवाद छ। त्यो धरानको निम्ति लागेको कारणले गर्दाखेरि अब हामीले धन्यवाद भनिराख्न नपर्ने हो। म लाग्दा मलाई किन धन्यवाद होइन, मेयर साहबलाई त किन धन्यवाद, यो आफ्नै लागि गरेको विशेष गरेर। त्यसले गर्दा उहाँहरू जोडिनु, आउनु, लाग्नु राम्रो कुरो हो जस्तो लाग्छ मलाई त।
उपमेयरज्यू, तपाईँ विकास निर्माणको अनुगमनमा गइरहनु भएको छ, कस्तो कस्तो पाउनु भएछ, के गति लिइरहेछ,
ए
अब यसो हेरेको अहिले त यसो हेर्दैछौँ कहाँ कहाँ साथीहरूले राम्रो काम गरिरहेका छन् कि छैनन् हेर्ने।
कहाँ त्रुटि भइरहेछ, त्यो पनि जानकारी दिनुहोस्।
अब थाहा नदिई जाने, अब थाहा नदिई जाँदा रिसाउँदा छन् साथीहरू, त्यो रिसाउनुको पनि कारण होला नि त होइन। तर थाहा नदिई नै जाने, थाहा
खाना दिने जानुहुन्छ,
अग्रिम गयो भने त तयारी गरिहाल्छ।
नदिई अग्रिम गयो भने त अनि पुगेको बेला राम्रो गरिदिने, भरे फर्केपछि नराम्रो गर्ला नि त। हामी जतिखेर जहाँ पनि जान सक्छौँ। अब हामीलाई चित्त बुझेन, प्राविधिकले चाहिँ नि त्यसलाई पुष्टि गर्ने आधार बनेन भने हामी बिल्डिङै रोकिदिन्छ। हामी त नगरपालिकाले, नगरले सञ्चालन गरेका प्रोजेक्ट मात्र होइन, वडाले सञ्चालन गरेका र उपभोक्ता समूहले गरेका प्रोजेक्टहरूको हामी अनुगमन गर्छौँ होइन। सबै त होइन, हामी हाम्रो चाहिँ ऊभित्र गर्छौँ। अब कथम कदाचित अब मापदण्ड बमोजिमको, प्राविधिक इस्टिमेट गरेको बमोजिमको काम भएन भने त अब जसले गरेको छ गरे पनि हामी त्यसलाई चाहिँ पास हुन दिँदैनौँ वा त्यसलाई चाहिँ भोलि हामी अनुमोदन हुन दिँदैनौँ। कामको चाहिँ नि ग्यारेन्टी हुनु पऱ्यो नि त। काहीँ पानी पुगेको छैन भन्छ होइन, पानी राम्रो क्युरिङ राम्रो नगरेको जस्तो, काहीँ खन्जोतो राम्रो नभएको, काहीँ चाहिँ तल मापदण्ड पुरा नगरेको भन्ने प्रश्न आइसकेको कारणले गर्दाखेरि अलि बढी ध्यान दिएको, नसोधी गएर हेर्ने, नापेर राख्छौँ। भोलि पर्सि हामी चाहिँ फेरि अनुगमन जाँदाखेरि त्यसको चाहिँ नि म्याच भएन भने अनि त्यो चाहिँ दुःख पाउँछन् साथीहरूले, त्यो फेरि काम गर्नुपर्छ। त्यो तारासुबा पार्कको जस्तो भत्काएर फेरि बनाउन लाउँछौँ हामी।
गुनासो चाहिँ आउँछ
हो
त्यहाँ भत्काएर बनाउन लागि।
भत्काएर बनाएन भने पैसै दिन्थ्यौँ भने
हो।
जस्तै कि हिजो बोरिङको पानीको अनुगमनमा पनि जानुभएको थियो, त्यो चाहिँ नगरको बजेटले गरेको हो कि कस्तो व्यक्तिगत रूपमा?
त्यसो भनेर त्यो नगरभन्दा पनि माथि सङ्घीय इकाइको एउटा चाहिँ नि खानेपानी आयोजनाबाट सुरुवात गरेको देखिन्छ। त्यो पहिले एउटा चाहिँ ब्रिटिस वेलफेयरले एउटा वेल बनाएको रहेछ, त्यो वेलमा पानीभित्र रहेछ, त्यो पानी फोहोर पानी निकालेर फाल्ने, अब त्यस पछाडि अब पम्पिङ गरेर त्यहाँबाट चाहिँ नि अर्को चाहिँ नि फ्रेस पानी निकाल्न खोजेका रहेछन्। त्यो परीक्षण भइरहेछ, सायद त्यो सफल हुन्छ होला। हस्, धन्यवाद।